नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा मेरो सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा स्वागत गर्दै, नमन गर्दै, प्रणाम गर्दै, यहाँहरूलाई साधुवाद दिँदै श्रीमद्भागवतको स्वाध्याय सत्रमा हामी प्रवेश गर्दछौँ। श्रीमद्भागवतको छैठौँ स्कन्धमा 16औं अध्याय चलिरहेको छ र यो 16औं अध्यायमा 35वटा श्लोक भइसकेका छन्। आज 36वां श्लोकमा यहाँहरूको ध्यान जाओस्। परमाणुपरममहतोस् त्वमाद्यन्तान्तरवर्ती त्रयविधुरः आदावन्तेऽपि च सत्त्वानां यद्ध्रुवं तदेवान्तरालेऽपि। यो जो प्रसंग चलिरहेको छ, प्रसंग के हो? नारदजीबाट ज्ञान प्राप्त गरेर चित्रकेतु विद्यालाई धारण गर्नेवाला विद्याधर बने अनि भगवान संकर्षणको प्रत्यक्ष दर्शन भयो, त्यहाँ पुगे। भगवानको स्तुति गान यहाँनिर चित्रकेतुले गरिरहेका छन्। हजुर अजित हुनुहुन्छ, हे प्रभु, यो सम्पूर्ण संसारको उत्पत्तिमा हजुर कारण हुनुहुन्छ, पालन हजुरले गर्नुहुन्छ अनि हजुरले नै संहार गर्नुहुन्छ। स्वयं सबै वस्तुमा हजुर रहनु भएको छ, हजुरको उपस्थिति छ। हजुर स्वयं आदि मध्य अन्त यसबाट हजुर रहित हुनुहुन्छ। तर सबैमा हजुर रहनु भएको छ। यो भाव छ 36 नम्बरको यस श्लोकमा, यसलाई हामीले हेर्दैछौँ। परमाणु परम महतो त्वम आद्य अन्तान्तरवर्ती त्रयविधुरः। त्वम परमाणु परम महतो, हजुर एक परमाणुका रूपमा सूक्ष्म मूल कारणम परमाणु। परमाणु के हो? जो सूक्ष्म मूल कारण, एकदम सूक्ष्म, त्यसलाई परमाणु भनिएको। परम महतो अन्तिमम कार्यम, एकदमै जो अन्तिम विशाल, यस प्रकारको यहाँसम्म ससाना परमाणुदेखि विशाल यो सम्पूर्ण संसारसम्म यी सबैमा त्वम आद्य अन्तः अन्तर्वर्ती, हजुर त्यसको आद्य आदिमा रहनुहुन्छ, अन्त अन्तिममा रहनुहुन्छ, अन्तर्वर्ती त्यसका भित्र बीचमा रहनुहुन्छ। अर्थात् यो संसारका जति पनि वस्तु छन् यो सबैको आदिमा, मध्यमा, अन्तमा हजुर नै विराजमान हुनुहुन्छ। अन्तर्वर्ती मध्ये च वर्तितुम, हजुर सबै ठाउँमा रहनुहुन्छ। त्रय विधुरः, अनि यो सबै भएर पनि हजुर स्वयं कस्तो हुनुहुन्छ भनेपछि यो जो आदि मध्य अन्त यो भनिएको छ, यो तीनैले हजुर रहित हुनुहुन्छ। तब यहाँनिर त्रय विधुरः, अब विधुरः शब्द रहित यो शब्दमा भनिन्छ हैन, रहित। जस्तै कहीँनिर हामीले संसारमा यो शब्द हामीले सुन्छौँ हैन, विधुरा भन्नाले पत्नी नभएकालाई विधुरा भनिन्छ, वा जसको पत्नीले साथ छोडिसक्नु भएको छ यस्ता विधुर। त यहाँनिर विधुर शब्द केमा हो? भगवानलाई विधुर भनेर यहाँ के भनिएको हो? यहाँनिर त्रय विधुर, यो तीनवटा कुरा जो आए, आदि अन्त र अन्तर्वर्ती हजुर हुनुहुन्छ, तर यो स्वयं हजुर आदि मध्य अन्तबाट हजुर रहित हुनुहुन्छ। यहाँनिर यो शब्द भनिएको छ। आदावन्तेपि सत्त्वानाम, आदावन्तेपि च सत्त्वानाम, आदौ अन्तेपि च सत्त्वानाम, सत्त्वानाम यी सबै सत्वका प्राणीहरूका, यिनको आदौ अन्तेपि, आदौ भन्नाले यो उत्पत्ति हुनुभन्दा पनि पहिले, अन्ते भन्दा पनि यो नाश भएपछि पनि सत्त्वानाम यी पदार्थहरूको यद्ध्रुवम, जो उनमा स्थायी रूपले रहनेवाला वस्तु हो, तदेव त्यो वस्तु नै अन्तरालेपि, अन्तरालेपि बीचमा पनि रहिरहन्छ। उत्पन्न हुनुभन्दा पहिले हजुर हुनुहुन्थ्यो, अनि नाश भएपछि पनि हजुर नै रहनुहुन्छ, अनि बीचको अवस्थामा नै हजुर नै रहनुहुन्छ। यस प्रकारको भावलाई यहाँ व्यक्त गरिएको छ। यहाँनिर यसलाई अलिकति बुझ्दै हामी अगाडि जाउँ। हजुर सृष्टिलाई गर्ने अनि सूक्ष्म मूल कारण परमाणु हुनुहुन्छ, अन्तिम महान कार्य परम महान हुनुहुन्छ, आदि अन्त र मध्यमा रहनेवाला हजुर हुनुहुन्छ, हजुर सबै ठाउँमा स्थित हुनुहुन्छ। परमाणुको पनि सृष्टि हजुरले गर्नुहुन्छ, सानोभन्दा सानो कणको पनि हजुरले सृष्टि गर्नुहुन्छ। अनि ती सबै कण कणले मिलेर यो परम महानको सृष्टि पनि हजुरले नै गर्नुहुन्छ। अनि यो कार्यका आदिमा अन्तिममा रहनेवाला एक तत्त्व छ जो कहिले नष्ट हुँदैन, जसलाई ध्रुव भनेको, यद्ध्रुवम तदेव अन्तरालेपि। यसरी यो ध्रुव निश्चित जसलाई भनेको छ, यो निश्चित रूपमा जो कहिले पनि नष्ट हुँदैन, यस्तो नित्य वस्तु पनि हजुर हुनुहुन्छ। यसलाई जहिले पनि मैले भन्छु, यदि हामीले कुनै उदाहरण दिन्छौँ भनेपछि उदाहरण सर्वथा पूर्ण हुन्छन् भन्ने चाहिँ होइन, तर पनि कहीँ उदाहरणहरूका माध्यमद्वारा हामीले यो कुरालाई बुझ्न सक्छौँ, अलिकति हामीलाई बुझ्न सजिलो हुन्छ कि आदिभन्दा पहिले पनि, मध्यमा पनि अनि अन्त भएपछि पनि जो तत्त्व नित्य रहन्छ त्यो हजुर हुनुहुन्छ भनेर जो यहाँ भनिएको छ। यदि मैले उदाहरण दिनु पर्यो भनेपछि मैले यसका लागि एउटा सुनको उदाहरण दिन्छु। जसरी सुन छ, अहिले सुनका रूपमा छ, कुनै गहना बनेको छैन। अब यो सुन तत्त्व छ है। अब हामीले सुनारका यहाँ लगेर गयौँ अनि सुनारले त्यो गहना बनाइदियो। अब गहनाको नाम भयो, कङ्कण भयो, अनि के के पो हुन्छन् हो, गहनाको नाम पनि याद आएन। अनि कङ्कण हुन्छ, बाला हुन्छ, के भन्छ भन्नुहोस् नि ल, जे पनि हो त्यो हजुरले नाकमा, टाउकोमा, गलोमा, हातमा, पेटमा, कम्मरमा, कहाँ कहाँ लगाउनुहुन्छ सुनलाई, सबै ठाउँमा जो जो लगाउनुहुन्छ त्यसलाई चाहिँ भनिएको है। अब मलाई साँच्चैमा यो सुनको गहनाको नाम आएन। अनि यो अब गहना भयो है, गहना भयो त हजुरले गहना भनिरहँदा पनि त्यसमा सुन छ। अझ फेरि त्यो गहना मासिदिनु भयो, त्यो गहनालाई हटाइदिनु भयो भने पनि अझ पनि सुन बाँकी रह्यो। एक डल्लो बनाएर भित्र राखिदिँदा पनि केही रह्यो, त्यो सुन नै रह्यो। यसरी यो उदाहरणका रूपमा हजुरले बुझ्नुहोला भनेर मात्रै। पहिले सुन छ, अनि त्यसपछि कुनै गहना बनाइयो, त्यो गहनामा हामीले नाम दियौँ तर पनि सुन छ, त्यो पनि मासिदियौँ तर पनि सुन छ। अनि त्यो गहनाबाट अर्को गहना बनायो, त्यो पनि सुन छ। त यसरी जसरी सुन सबै ठाउँमा रहेको छ, आकार फेरिएको हुन्छ, त्यस्तै यो संसारको पनि स्थिति हो भनेर यहाँनिर बताइएको छ। 37 नम्बरलाई हामी हेरौँ है। क्षित्यादिभिरेष किलावृतः सप्तभिर्दशगुणोत्तरैरण्डकोशः यत्र पतत्यणुकल्पः सहाण्डकोटिकोटिभिस्तदनन्तः। यसमा भगवानलाई हे प्रभु हजुर अनन्त हुनुहुन्छ भनेर भनिएको छ। बस यति बुझ्नुहोस्, बाँकी कुरा हामी श्लोकमा गरौँ है। भगवानलाई के भनेको छ? हे प्रभु हजुर अनन्त हुनुहुन्छ। अब अनन्त भन्नाले जसको कुनै अन्त कुनै आदि हामीलाई थाहा छैन, हैन? कहाँसम्म जसको सीमा हामीले जानेकै छैनौँ, जसको सीमा जानेका छैनौँ त के भयो? असीमित भयो। अनि भगवानलाई ध्रुव भनेको छ, ध्रुव भने नित्य। अनि भगवानलाई कालको सीमाले रहित भनेको छ है। कुनै स्थान देश काल परिस्थिति यो सबबाट परमात्मालाई अलग बताइएको छ। अनि यो ब्रह्माण्ड कोश यहाँनिर कस्तो छ, यो बीचमा पृथ्वी रहेको छ अनि यो सारा ब्रह्माण्ड छ। अझै यो ब्रह्माण्डका बाहिर अर्को ब्रह्माण्ड छ, त्यो ब्रह्माण्डका बाहिर अर्को ब्रह्माण्ड छ। यस्तो भन्छ, एक ब्रह्माण्ड अर्को ब्रह्माण्ड, सबका आफ्नो आफ्नो दुनियाँ अलग अलग, अनि त्यसका बाहिर अलग अलग किसिमका आवरणहरू। अनि यस्ता त यसो भनिन्छ करोडौं ब्रह्माण्डहरू छन् त। जसरी संसारमा माटोको कण हामीले देख्छौँ त्यस्तै ब्रह्माण्ड छन् त। अनि यो सबै यो ब्रह्माण्ड मात्रै होइन, यो एउटा व्यक्ति विशेष मात्रै होइन, यस्ता अनेकौं ब्रह्माण्डहरू छन्। अनि अनेकौं ब्रह्माण्डहरूमा हजुर घुमिरहनुहुन्छ। यहाँको कुरा मात्रै होइन, यस्ता त अनेकौं ब्रह्माण्डमा हजुर रहनुहुन्छ। अब हजुरको अन्तको कुरा के गर्नु? त्यसैले हे प्रभु हजुर अनन्त हुनुहुन्छ है। यहाँ यो ब्रह्माण्डसँग मात्रै सम्बन्धित नभएर यस्ता अनेकौं ब्रह्माण्डहरू छन्, यस प्रकारले बताएको। अब हामीले त आफ्नो गाउँठाउँको आफ्नो घरको पनि राम्ररी जानकारी हामीलाई हुँदैन है। मेरो घरमा कहाँ के कस्तो छ, पल्लो कोठामा के छ, ओल्लो कोठामा के भइरहेको छ, तल के छ, माथि के छ, हामी यतिकै पनि जान्दैनौँ है। अनि भगवानलाई भनियो यस्ता यो एउटा घर, एउटा समाज, एउटा नगर, एउटा राष्ट्र, यस्तो सारा सृष्टि, यो सारा देशहरू, ये सारा भूमण्डलहरू यो एक ब्रह्माण्डभित्र यदि यो पर्दछ भने अब यस्ता त अनेकौं ब्रह्माण्ड हजुरले सञ्चालित गर्नुभएको छ। हामी त यहाँ भनियो नि, हामी त अल्पज्ञ छौँ, आफ्नै बारेमा जान्दैनौँ, आफ्ना घरका बारेमा जान्दैनौँ, के हजुरका बारेमा हामी जान्न सक्छौँ र? तब त भगवानलाई सर्वज्ञ भनेको हो, हामी यो जीवलाई अल्पज्ञ भनेको हो। अब यी कुराहरू त छन्। श्लोकको अर्थमा हामी जाउँ, अलि अलि गरेर भए पनि अलिकति बुझ्ने प्रयास हामी गरौँ। धेरै कुराहरू यो मैले हजुरलाई भावका रूपमा बताइसके है। अब यो कुरा हामीले बताएनौँ भने फेरि श्लोकै श्लोक पढेर जाँदा हामीले बुझ्न गाह्रो हुन्छ। कहीँ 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 त हामी बुझ्छौँ, कहीँ कहीँ बुझ्न गाह्रो हुन्छ। क्षित्यादिभिरेष किलावृतः, क्षिति आदिभिरेष, क्षिति आदि यो पृथ्वी आदि, एष भन्नाले यो पृथ्वी आदि, किल निश्चय पनि, आवृत यो बाहिरबाट घेरिएको छ, ढाकिएको छ, सप्तभिर सात तत्त्वका द्वारा यो घेरिएको छ। सात आवरणले यो पृथ्वी आदि यो सब घेरिएको छ। अनि यसका बाहिर कस्तो छ? दश गुणोत्तरै, बाहिरको अर्को अर्को आवरण जो छ, यो आवरण यो जहाँ हामी छौँ यसको बाहिरको आवरण 10 गुणा ठुलो छ हैन। अनि त्यसभन्दा बाहिरको आवरण त्यो त्यसभन्दा पनि 10 गुणा ठुलो छ, बाहिरको बढ्दै गयो है। अनि यसरी सात आवरण सात तत्त्वले भनौँ न यो घेरिएको छ। अब यहाँनिर भन्नु होला, अब यहाँ कसका बारेमा? अण्डकोश, यो अण्डकोश, यो ब्रह्माण्डकोश, यो 10-10 गुणा बढी परिणाम भएको यो सात तत्त्वको घेराले यो घेरिएको छ। एष अण्डकोश, यो ब्रह्माण्डकोश। यत्र पतति अणुकल्प, यत्र जुन परमात्मामा अणुकल्प पतति, पतति माने परिभ्रमति, घुम्दछ। यी जो ब्रह्माण्डहरू यी कसरी घुमिरहेका हुन्छन् यो परमात्मामा अणुकल्प जस्तै। अणुकल्प भन्नाले अणुतुल्य, एकदमै सानो एउटा धुलोको कणका समान यस प्रकारका यी ब्रह्माण्डहरू यी घुमिरहेका हुन्छन्। सहाण्ड कोटि कोटि भिस्तदनन्त, सह अण्ड कोटि कोटि भी, सह भन्नाले यसका साथमा यहाँ बताइयो आण्ड कोटि कोटि भी, आण्ड कोटि कोटि भी भन्नाले यस्ता जो आण्ड भन्नाले ब्रह्माण्डहरू छन्, कोटि कोटि भन्नाले करोडौं करोडौं यी भएका यी परमात्मा यी ब्रह्माण्डहरू कसरी घुमिरहेका हुन्छन्। अणुकल्प पतति, अणुकल्प अणुतुल्य पतति परिभ्रमति। अब यस कारणले हजुरमा यी ब्रह्माण्डहरू एक अणुका समान घुमिरहेका हुन्छन्। त्यसैले हजुर तस्मात् अनन्तस्त्वं, त्यसैले हजुर के हुनुहुन्छ? हजुरलाई अनन्त भनिएको छ। यहाँ यो ब्रह्माण्ड कोष पृथ्वी आदिका पूर्वको अपेक्षा उत्तर उत्तर अब पछि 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 10-10 गुणा आवरणले ठुलो गुणा आवरणले घेरिएको छ। यस प्रकारका करोडौं ब्रह्माण्ड हजुरमा घुमिरहेका छन्। कसरी घुमिरहेका छन् भनेपछि एक परमाणु सरह यी घुमिरहेका छन्।